दर्शक महानुभावहरू नमस्कार। यो नेपाली युट्युब च्यानलको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, बझाङको प्रदेश सभा क्षेत्र नम्बर 1 कमा भएको उपनिर्वाचनमा नेकपा एमालेका उम्मेद्वार दमन बहादुर भण्डारी निर्वाचित भएका छन्। एमालेका उम्मेद्वार भण्डारी 11,613 मत प्राप्त गरी विजय भएको निर्वाचन आयोगले जानकारी दिएको छ। यसैबीच भण्डारी 267 मतान्तरसहित विजय भएका हुन्। भण्डारीका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका अभिषेक बहादुर सिंहले 11,346 मत प्राप्त गरेका थिए। यस्तै नेकपा माओवादी केन्द्रका उम्मेद्वार जनकबहादुर बुढाले 3,831 र नेकपा एकीकृत समाजवादी पार्टीका दिलबहादुर सिंहले 2,514 मत प्राप्त गरेका हुन्। निर्वाचन आयोगले जनाएको छ भने अस्ति शनिबार भएको उपनिर्वाचनमा 30,000 भन्दा धेरै मतदान भएको थियो। 2079मा भएको चुनावमा यस क्षेत्रमा नेपाली काङ्ग्रेसका पृथ्वीबहादुर सिंहले 17,112 मत ल्याएर निर्वाचित भएका थिए। नेकपा एमालेका अफिलाल ओखेडाले 13,336 मत ल्याएका थिए भने काङ्ग्रेसका पृथ्वीबहादुर सिंहको गाडी दुर्घटनामा निधन भएपछि अहिले उपनिर्वाचन भएको हो। दर्शकबिन, यसैबीच बझाङमा एकीकृत समाजवादी पार्टी सहित 9 दलको जमानत जफत भएको छ। बझाङमा कुल खसेको मध्ये सदर मत 29,705 मतको 10% मत नल्याउने उम्मेद्वारको जमानत जफत हुने भएको हो। कुल खसेको मतमध्ये 10% मत ल्याउन नसके जमानत जफत हुने नेपालको कानुनी व्यवस्था रहेको छ। यहाँ 9 दलको जमानत जफत भएको हो। 11,613 मत ल्याएर बझाङमा नेकपा एमाले उम्मेद्वार दमन भण्डारी निर्वाचित हुँदा यहाँका 6 दलले 50 मत पनि पाउन नसकेको अवस्था रहेको छ। 61,768 मतदातामध्ये 30,328 जनाले मतदान गरेका थिए। तीमध्ये 29,704 मत सदर भएको थियो। सदर भएको मतमध्ये सबैभन्दा धेरै नेकपा एमाले पाउँदा सबैभन्दा कम नेसनल रिपब्लिक नेपाल पार्टीले पाएको हो। उडिरहेको माउरी चुनाव चिन्ह लिएर निर्वाचनमा होमिएका कमल घरती मगरले 2 मत मात्रै पाएका हुन्। नेकपा एकीकृत समाजवादी पार्टीका दिलबहादुर सिंहले 2,514 मत पाए। यसैगरी नेपाल मजदुर किसान पार्टीका खगेन्द्र बहादुर साईले 24 मत पाउँदा जनमत पार्टीकी सुशीला देवी विष्टले 26 मत पाएकी हुन्। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका दीपक बहादुर खड्काले 28 मत पाउँदा राष्ट्रिय मातृभूमि पार्टीमा गजेन्द्र बहादुर थापाले 35 मत पाएका हुन्। बझाङ उपनिर्वाचनमा जनता समाजवादी पार्टी नेपालका रामबहादुर जिग्रीले 44 मत पाएका हुन्। 11 दलका उम्मेद्वारमध्ये विजयी भएको नेकपा एमाले, दोस्रो भएको नेपाली काङ्ग्रेस र तेस्रो स्थानमा रहेको माओवादी बाहेक सबैको जमानत जफत भएको खबर बाहिरिएको छ। दर्शकबिन, यसैबीच यता इलाम क्षेत्र नम्बर 2 को आधाभन्दा बढी मत गनेर सकिँदा पहिलो स्थानमा नेकपा एमालेका उम्मेद्वार सुहाङ नेमाङले 5500 भन्दा बढीको मतान्तर कायम गरेका छन्। यसैबीच दोस्रो स्थानमा रहेको नेपाली काङ्ग्रेससँग तेस्रो स्थानमा रहेको स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमले प्रतिस्पर्धा गरिरहेका छन्। 4 मङ्सिर 2079 को आम निर्वाचनमा नेकपा एमालेका उम्मेद्वार सुहाङ नेमाङसँग 114 मतको झिनो मतान्तरले पराजित नेपाली काङ्ग्रेसका उम्मेद्वार खड्काको निकटतम प्रतिस्पर्धीमा स्वतन्त्र उम्मेद्वार थेगिम देखिएका छन्। दोस्रो स्थान कायम राख्न थेगिमसँग काङ्ग्रेस यतिबेला सङ्घर्षरत रहेको छ। हालसम्म माङसेबुङ, फाक्फोथुङ, चालचुली गाउँपालिका र माई नगरपालिका 6, 7 र 8 वडामा देउमाई नगरपालिकाको 1, 2, 3 र 4 नम्बर वडाको मतगणना सकिएको छ। हालसम्म नै नेकपा एमालेका उम्मेद्वार सुहाङ नेमाङले 16,219 मत प्राप्त गरेका छन्। निर्वाचनमा खसेको 59,287 मतमध्ये 39,961 मतगणना हुँदा नेमाङभन्दा धेरै पछि रहेका खड्काले 10,557 मत मात्रै लिएका छन्। दुई उम्मेद्वारको मतान्तर 5,662 रहेको छ। खड्कालाई स्वतन्त्र उम्मेद्वार थेगिमले 8,800।
25 मत ल्याएर पन्छाइरहेका छन्। आधा सङ्ख्या गणना हुँदा नेपाली काङ्ग्रेस र स्वतन्त्र उम्मेद्वारको मतान्तर 1732 रहेको छ। दर्शकबिन, गत स्थानीय तहमा जितेका ओडा तथा पालिकामा नेपाली काङ्ग्रेसका उम्मेद्वारले पाए अनुसारको मत खड्काले बचाउन नसकेका हुन्। गाउँपालिकाका अध्यक्ष र अधिकांश वडा अध्यक्ष जितेको स्थान समेत नेपाली काङ्ग्रेस तेस्रो स्थानमा पुगेको छ। गाउँपालिकाका अध्यक्ष 6 मध्ये 5वटा वडा जितेको चाल्चुली गाउँपालिकामा नेपाली काङ्ग्रेस तेस्रो स्थानमा खुम्चिएको छ। नेकपा एमाले चाल्चुलीमा कुल मत 4074 मत पाउँदा नेपाली काङ्ग्रेसले 2587 मत पाएको छ। यसैबीच स्वतन्त्र उम्मेद्वारले नेपाली काङ्ग्रेसलाई पछि पार्दै यस पालिकामा 3299 मत पाएका हुन्। माङ्सेबुङ गाउँपालिकामा प्राप्त नतिजाले नेपाली काङ्ग्रेस थप पछि धकेलिन पुगेको हो। स्थानीय तहमा अध्यक्ष उपाध्यक्ष सहित सबै वडामा पराजित भएको हुँदा तुलनात्मक रूपमा नेपाली काङ्ग्रेस कमजोर रहेको थियो। पहिचान पक्षधरहरूको समर्थन पाएका स्वतन्त्र उम्मेद्वार थेगिमले वात्तै मत बढाउँदा नेकपा एमालेको मतान्तर कम भयो। स्वतन्त्र उम्मेद्वारले काङ्ग्रेसलाई नजिकबाट पछाएका हुन्। माङ्सेबुङमा स्वतन्त्र उम्मेद्वार थेगिमले काङ्ग्रेस र एमाले उम्मेद्वारभन्दा बढी मत पाएका थिए। थेगिमले 2639, नेकपा एमाले 2591 र नेपाली काङ्ग्रेसले 1480 मत पाएका छन्। दर्शकबिन, यसैबीच सुरुवाती मतगणनामा फाकफुथुङबाट नेपाली काङ्ग्रेसले अग्रता लिएको थियो। त्यो अग्रता दुईवटा वडामा भन्दा बढी रहन सकेन। फाकफुथुङको वडा नम्बर 1, 2 मतगणना सकिँदासम्म अग्रता लिइरहेका खड्कासँग मतान्तर नेमाङले 3 नम्बर वडामा पुग्दासम्म घटाइसकेका थिए। यी 3 वडाको मतगणना सकिँदा डम्बरको 1658 र नेमाङले 1630 मत पाएका थिए। फाकफोथुम गाउँपालिकाको सबै मत परिणाम आइसक्दा खड्का 1155 मतले पछि परेका थिए। दर्शकबिन, एमाले 4413 मत पाउँदा दोस्रो स्थानमा रहेको नेपाली काङ्ग्रेसले 3258 मत पाएको हो। गत स्थानीय चुनावमा गाउँपालिकाका अध्यक्ष जित्न नसकेको काङ्ग्रेसले 1, 2, 4 र 7 को वडा अध्यक्ष पद जितेको थियो। माई नगरपालिका वडा नम्बर 6, 7 र 8बाट पनि नेपाली काङ्ग्रेसले सन्तोषजनक मत पाउन नसकेको अवस्था रहेको छ। अघिल्लो चुनावमा वडा नम्बर 6 को वडा अध्यक्ष जितेको काङ्ग्रेसलाई वडा नम्बर 7मा पुग्दा स्वतन्त्र उम्मेद्वारले पछि पारेको खबर बाहिरिएको छ। दर्शकबिन, यसैबीच यता सहकारी प्रकरणले थिचिँदा इलाममा मिलनको कन्त बिजोग भएको कतिपयले टिप्पणी गर्न सुरु गरेका छन्। निर्वाचन आयोगले रिक्त प्रतिनिधि सभा अन्तर्गतको इलाम 2 र प्रदेश सभा अन्तर्गतको बझाङ 1-1मा गत शनिबार निर्वाचन गराएको थियो। आम निर्वाचन सम्पन्न भएको 1.5 वर्षपछि भएको यस उपनिर्वाचनलाई दलहरूले निकै प्रतिष्ठाको विषय बनाएका हुन्। पुरानादेखि नयाँ दलसम्मले आफ्ना उम्मेद्वारलाई विजय बनाउनका लागि चुनावी अभियानमा कुनै कसर बाँकी राखेका छैनन्। यसमध्ये चुनावको प्रमुख केन्द्र इलाम 2 बन्न पुगेको हो, जसलाई राइजिङ पावरको रूपमा पनि बुझिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पनि निकै प्रतिष्ठाको विषय बनाएको हो। जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले चर्चित पत्रकार मिलन लिम्बूलाई उम्मेद्वार बनायो। यसअघिका उपनिर्वाचनमा निकै बलियो देखेको राष्ट्रिय स्वतन्त्र पार्टीले यसपटकको उपनिर्वाचनमा पनि बलियो धक्का दिने अनुमान धेरैले गरेका थिए। गत वर्ष वैशाखमा सम्पन्न 3 निर्वाचन क्षेत्रको उपनिर्वाचनमा 2 स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले गठबन्धन बिनै अन्य दलका उम्मेद्वारलाई नराम्रोसँग पराजित गरिदिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले तनहुँ 1 र चितवन 2मा भारी मतान्तरसहित जित हात पार्दा 12-2मा भने हार बेहोरेको थियो। आम निर्वाचन हुनुभन्दा 6 महिना अघि मात्रै पार्टी स्थापना भएर चुनावमा होमिएको राष्ट्रिय स्वतन्त्र पार्टीले 20 स्थानमा जित हात पारेको थियो। छोटो समयमा राम्रो प्रतिफल तथा प्रतिफल पाएको रासपाको क्रेज बढिरहँदा इलाम 2 को उपनिर्वाचनमा पनि जित निकाल्ने आकलन स्वाभाविक थियो। तर मिसन 2084 भनेर चुनावी अभियानमा होमिएको राष्ट्रिय स्वतन्त्र पार्टीको लागि इलाम 2 को चुनावी परिणाम भने निकै अत्यास लाग्दो बन्न पुगेको बताइएको छ। यसैबीच रासपाका उम्मेद्वार मिलन लिम्बूले आफ्नै ओडामा मतदाताबाट समेत मत पाउन नसकेपछि रासपाको के साँच्चै क्रेज घटिसकेको हो त भन्ने आकलन गरिएको छ। रासपाका उम्मेद्वार लिम्बूले आफ्नै घर रहेको स्थान माङ्सेबुङ गाउँपालिका 2बाट जम्मा 96 मत मात्रै पाएका हुन्। उनले आफ्नै ओडाका मतदाताको मत जोगाउन नसक्दा नेकपा एमालेका सुहाङ नेमाङले 586 मत, नेपाली काङ्ग्रेसका डम्बरबहादुर खड्काले 351 र स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमले 317 मत पाएका हुन्। यस्तै सोही गाउँपालिका वडा नम्बर 5बाट लिम्बूले जम्मा 3 मत मात्रै पाएका हुन्। उक्त वडामा स्वतन्त्र उम्मेद्वारले 1000 भन्दा बढी मत पाएका छन्। आफ्नै वडा र पालिकाबाट मत पाउन नसकेर प्रतिस्पर्धामा छुटेका रासोपाका लिम्बूले जमानत जोगाउन सङ्घर्ष गरिरहेका छन्। दर्शकबिन, रवि लामिछानेको प्रश्नले मिलन लिम्बू थिचिएको कतिपयले बताएका छन्। देशका ठूला सहकारीबाट अवैध ढङ्गले रकम लिएर हिनामिना गरेको आरोप लागेका रासपा सभापति रवि लामिछानेले उपप्रधानसहित गृहमन्त्रीमा आसीन छन्। पछिल्लो समय उनी सार्वजनिक कार्यक्रममा हिँड्दा सहकारीको प्रश्नले निकै सकसमा पर्ने गर्दछन्। इलामको चुनावी अभियानमा पुग्दा पनि रवि लामिछाने निकै समस्यामा परेका थिए। सहकारी प्रकरणले घेरिएका रवि लामिछानेले चुनावी सभामा धेरै विषय सहकारीकै विषयमा बोल्न खर्चिएका हुन्। एक चुनावी सभालाई सम्बोधन गर्ने क्रममा रवि लामिछानेले सहकारी ठगेर भाग्ने सबै सञ्चालक सम्पत्ति बेचेरै बचतकर्ताको पैसा फिर्ता गर्ने सम्मको आश्वासन बाँडेका थिए। तर आफैसँग सहकारीको अरबौं रकम ठगेर भाग्ने जीवी राई भनेर उनले कुनै पनि फोरममा जवाब दिन नमानेको बताइएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? के साँच्चीकै रवि लामिछानेकै कारणले क्रेज भनेको दर्शक महानुभावहरू घटेको हो त? राष्ट्रिय स्वतन्त्र पार्टीको यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता पुराना सबै कुरा भुलेर एमालेसँग मिल्न तयार भएको माधव कुमार खुलासा भएको छ। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो ध्यान कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउनेतर्फ रहेको भन्दै पुराना कुरालाई भुलेर नेकपा एमालेसँग नयाँ रूपमा हातेमालो गर्न आह्वान गरेका छन्। सोमबार पार्टी निकट अखिल नेपाल महिला सङ्घले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष माधव कुमार नेपालले एमालेसँगको पुरानो कुरालाई भुलेर आफू नयाँ ढङ्गले हातेमालो गरेर अगाडि बढ्न तयार भएको बताएका हुन्। अहिले पुरानो कुरा नगरौँ भनेपछि ठिकै छ, कति पुराना कुरा मात्रै गर्ने, नयाँ कुरा गरौँ, नयाँ ढङ्गले जाउँ, हातेमालो गरौँ, देश र जनतालाई केन्द्रबिन्दुमा राखौँ। यो सबै कुराहरूको सन्दर्भमा नै हामीले सोच्नुपर्ने आवश्यकता छ, माधव कुमार नेपालले बताएका हुन्। केपी शर्मा ओलीतर्फ सङ्केत गर्दै माधव कुमार नेपालले कम्युनिस्टहरूले ठूलो सरकार र पार्टी समेत राम्ररी चलाउन नसकेको बताएका थिए। उनले त्यसको समीक्षा गर्न अहिलेसम्म जाँगर आफूलाई नभएको उल्लेख गर्दै उनले गल्ती महसुस गर्नुपर्छ कि आत्मआलोचना गर्नुपर्छ कि भनेर हामीलाई त्रामिमाम भएको छ। उनले भने गल्ती हुन सक्छ, कुन ठूला कुरा भयो र स्वीकार गर्ने र नदोहोर्याउने हो नि। अहिले पनि विघटन सांसद गरेको ठिक गरियो भनिदिने, संविधान मिचेर ठिक काम गरियो भनिदिने भन्दै उनले प्रश्न गरेका छन्। उनले आफ्नो ध्यान कसरी कम्युनिस्ट र आन्दोलनलाई नयाँ उचाइमा पुर्याउने भन्नेमा रहेको भन्दै कम्युनिस्ट पार्टी र आन्दोलनले नै देश र जनताको भलो गर्न सक्ने विश्वास आम जनतामा कसरी पुर्याउँछन् भन्नेमा कुरामा कम्युनिस्टहरूको ध्यान केन्द्रित हुनुपर्नेमा माधव कुमार नेपालले जोड दिएका छन्। उनले आफ्नो पार्टी सरकारमा पद ओगट्नका लागि आएको नगएको भन्दै आफ्ना मन्त्रीहरूले सरकारमा हुँदा राम्रो काम गरेको जिकिर उनले गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाले उपनिर्वाचनको नतिजाले नेपाली राजनीतिक मैदानको मूल खेलाडी एमाले र काङ्ग्रेस मात्रै भएको देखाएको बताएका छन्। इलाम र बझाङमा भएको उपनिर्वाचनमा नेकपा एमाले र काङ्ग्रेसबीच मुख्य प्रतिस्पर्धा भएपछि उनले यस्तो बताएका हुन्। उनले भनेका छन्, नेपालको राजनीतिक मैदानमा मूल खेलाडी दुईटा मात्र हुन्, अरू छेउछाउका कुना भर्न मात्र मैदानमा रहेका हुन् भन्दा 2 दिन अघि मात्रै एकजना सगोत्री नेता मसँग कार्यस्थलमा सँगै आगोमा थिए। उनले भने आखिर इलाम र बझाङले त त्यही कुरा बतायो नि, तथ्य मनोगत आग्रहको बन्दी हुँदैन उनले बताएका छन्। बझाङमा नेकपा एमालेका दमन भण्डारी विजय भइसकेका छन् भने इलाममा पनि एमालेकै उम्मेद्वार सुहाङ नेमाङ जिततर्फ अग्रसर हुँदा दुवै ठाउँमा नेपाली काङ्ग्रेस नै मुख्य प्रतिस्पर्धी बनेको छ। त्यसैले उपनिर्वाचनबारे गोकुल प्रसाद बास्कोटाले टिप्पणी गर्दै राजनीतिक मैदानको मूल खेलाडी एमाले र काङ्ग्रेस मात्रै भएको पुष्टि भएको बताएका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँका दुई संवेदनशील कार्यालयहरू क्रमशः जिल्ला प्रहरी परिसर काठमाडौँ र उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख फेरिएका छन्। यो सरुवालाई अर्थपूर्ण रूपमा हेरिएको छ। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर इन्टरपोलको महासभामा भाग लिन फ्रान्स पुगेका बेला यी दुई कार्यालयको इन्चार्ज फेरिएका हुन्। कुँवर फ्रान्स जानु अघि नै सरुवाका लागि प्रहरी मुख्यालयको सिफारिस पत्र पठाउन उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले दबाब दिएको खुलासा भएको छ। शुक्रबार पत्र आएपछि उनीहरूको सरुवा सरुवा गरिएको मन्त्रालयले जानकारी दिएको छ। आइतबार जिल्ला परिसरबाट एसएसपी भूपेन्द्र खत्रीले बिदाई लिएका हुन्। सरुवा भएर पुगेका एसएसपी बसन्त राजौरले आइतबार इन्चार्जको पदभार ग्रहण गरेका छन्। अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सोमेन्द्र सिंह राठौर सोमबार बिदाई हुँदैछन्। सरुवा भएका एसएसपी सानुराम भट्टराई सोमबार इन्ट्री गर्दैछन्। खत्री र राठौरले 8 महिना जिम्मेवारी सम्हालेका हुन्। दर्शक महानुभावहरू, अन्तत यति बेला प्रहरी सङ्गठनमा गृहमन्त्रीले छेडखानी गरेको बताइएको छ भने अवधि नपुग्दै धमाधम इन्चार्जहरू तानिएका छन्। दर्शकबिन, यसैबीच यता 2084मा हेरौँला अहिले यस्तै हुन्छ भन्ने मतदाता धेरै थिए भन्दै निशा डाँगीले बताएकी छन्। इलाम 2 उपचुनावको जारी मतगणनामा नेकपा एमालेका उम्मेद्वार सुहाङ नेमाङले 11,000 भन्दा बढी मत ल्याएर अग्रस्थानमा रहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बू 1500 मत पाएर चौथो स्थानमा रहेका थिए। पहिलोपटक सहभागी भएको राष्ट्रिय स्वतन्त्र पार्टीले 2079 सालको उपचुनावमा चौथो शक्ति बनेर नयाँ र उदयमान दलको रूपमा आफूलाई उभ्याएको थियो। 17 चैत 2080मा मिलनको उम्मेदवारी घोषणापछि रासपाका नेताहरूको भिड इलाम 2मा लागेको थियो। उप प्रधानमन्त्री तथा गृहमन्त्री समेत रहेका पार्टी सभापति रवि लामिछाने छवटै पालिकामा घर दैलो गर्न पुगेका थिए। सहमहामन्त्री कविन्द्र बुर्लाकोटीको कमान्डमा पार्टीले विशेष टोली नै परिचालन गरेको थियो। बुर्लाकोटीको तनहुँ 1 को उपचुनावमा कमान्ड सफल भएको थियो, तर इलाममा कमान्ड असफल हुने देखिन्छ। बुर्लाकोटी लगायतका रासपाका उच्च नेताहरू अहिले चुनावी मतबारे बोल्न तयार छैनन्। कमान्डर बुर्लाकोटीको फोन केन्द्रीय कार्यालयमा फरवार्ड गरिएको छ। जनतालाई राष्ट्रिय स्वतन्त्र पार्टी के हो भनेर बुझाउन पाएका थिएनौँ। उपचुनावले गर्दा गाउँ गाउँ गएर बुझाउने अवसर पाएका हौँ। हामीले काम गर्दैछौँ भनेर घन्टी केही भनेर बुझाउने अवसर पायौँ, प्रतिनिधि सभा पार्टीकी सचेतक निशा डाँगीले भनेकी छिन्। उनले रासपा उम्मेद्वार मिलन तेस्रोसम्म हुन सक्ने बताएकी छिन्। यतिको आउने नै हो भनेर सोचेका थियौँ। गाउँ गाउँ जाँदा 2084मा हेरौँला, अहिलेलाई यस्तै हुन्छ भन्ने धेरै हुनुहुन्थ्यो, निशा डाँगीले बताएकी हुन्। दर्शकबिन, यसैबीच यता इलाममा नेकपा एस कमान्डर झलनाथ खनाल हुँदा 34,000 मतगणना हुँदा 300 नजिक पुगेको खुलासा भएको छ। वाम गठबन्धन गरेर चुनाव लड्ने चर्चाकै बीच इलाम 2मा नेकपा एसले उम्मेद्वार उठाएको थियो। नेकपा एसबाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार जितबहादुर राई मैदानमा उत्रिएका थिए। नेकपा एसले पनि इलामकै पुराना नेताहरूलाई समेत नेता रहेका सम्मानित नेता झलनाथ खनाललाई चुनावी कमान्डर बनाएर पठायो। मनोनयका बेला खनालले जितबहादुरलाई जिताई छाड्ने दावी गरेका थिए। नामै जितबहादुर काफी छ, परिणाम आएपछि सबै चकित खान्छन् झलनाथ खनालले दावी गरेका थिए। दर्शक पनि हुन पनि यस्तै नतिजा आउने देखिएको छ। नेकपा यसले 34,000 भन्दा बढी मतगणना हुँदा 300 मत पनि कटाउन सकेको छैन। नेकपा एस स्रोतका अनुसार झलनाथ खनालको जोडबलमा पार्टीले उम्मेदवारी दिएको हो। उम्मेद्वार आफै स्वयं यहाँका मतदाता पनि होइनन्। 10,012 मतगणना हुँदा चाल्चुले गाउँपालिकामा नेकपा एसले 223 मत पाएको थियो। वडा नम्बर 1मा 67, वडा नम्बर 2मा 56, वडा नम्बर 3मा 94 मत प्राप्त भएको थियो। यस्तै वडा नम्बर 4मा 4 तथा वडा नम्बर 5मा 6 समान 1 1 प्राप्त मत गरेको बताइएको छ। दर्शकबिन, अन्तत इलाममा राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादी पार्टीको हरिबिजोग हुने पक्का पक्की भएको छ। दर्शकबिन, यसैबीच यता निजी क्षेत्रले निर्माण गरेको नेपालको पहिलो सिनेमा माइती घरका नायक सीपी लोहनीको सोमबार निधन भएको छ। लोहनीको आज मध्याह्न 1:30 बजे मृत्यु भएको हो। विगत 6-7 वर्ष यता लोहनी पार्किन्सन्स तथा अल्जाइमर रोगबाट पीडित लोहनी केही दिन अगाडि अन्नपूर्ण न्युरो अस्पतालमा भर्ना भएका थिए। उनको आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिने जानकारी दिएको जानकारी अभिनेता कृष्ण मल्लले दिएका छन्। उनको पार्थिव शरीरलाई आज 3:30 बजे आर्यघाट पुर्याइने बताइएको छ भने सीपी लोहनीको नामले चर्चित उनको पुरा नाम चिदाम्बर प्रसाद हो। अभिनेतासँगै गायक समेत रहेका सीपीको माइतीघर सिनेमामा काम गर्दा गर्दै आफ्नो समयकी चर्चित एवं सफल हलिउड अभिनेत्री माला सिन्हासँग प्रेम बसेपछि विवाह गरेका थिए। माइतीघर सन् 1966मा रिलिज भएको थियो। लोहनी झ्याउरे गीतका जानकार हुन् भने उनी 86 वर्षका थिए।
दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले संविधान संशोधनमा जानुपर्ने बताएका छन्। सोमबार कञ्चनपुरको बेलडाँगी गाउँपालिका स्थित चवन्नी बजारमा बजार व्यवसायीहरूको अन्तर्क्रिया कार्यक्रममा लेखकले संविधान संशोधन गर्नुपर्ने बेला भएको बताएका छन्। यसैबीच 2072 सालमा संविधान जारी भएपछि संविधानले 8 वर्ष पुरा गरेको छ। लेखकले भने संविधानका विविध अवसर, चुनौती, समस्या र अवसर लगायतका कुराहरूमा आवश्यक समीक्षा गर्न जरुरी छ। संविधानको समीक्षा गरेर आवश्यक संशोधन गर्नुपर्दछ। काङ्ग्रेसले संविधान पुनरावलोकनका लागि पहल र प्रयत्न गर्नुपर्ने नेता लेखकको भनाइरहेको छ। संविधानका मूल तत्त्वहरूलाई प्रभावित नगर्ने गरी संविधान पुनरावलोकनमा जानुपर्ने उनको भनाइरहेको हो। दर्शकबिन, यसैबीच यता अर्थमन्त्री वर्षमान पुन अनन्तले तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलन 2024 भव्य रूपमा सफल भएको बताएका छन्। सम्मेलनमा सहभागी हुन आएका विश्व बैंक, एसियाली विकास बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP तथा नेपालका लागि विभिन्न देशका राजदूतहरूसँगको साइडलाइन बैठकमा बोल्दै सोमबार बिहान उनले सम्मेलन सफल भएको बताएका छन्। उनले लगानी सम्मेलनमा विकास साझेदारहरूको सक्रिय सहभागिताले आफूहरू उत्साहित भएको उल्लेख गरेका थिए। विकास साझेदार, लगानीकर्ता र सरकारवालाहरूको उल्लेखनीय उपस्थितिले लगानी सम्मेलन सफल भएको उनको भनाइरहेको थियो। लगानी सम्मेलनमा भएको उपस्थितिले नेपाल लगानीका लागि विश्वकै उत्कृष्ट मध्येको लगानी गन्तव्य भएको पुष्टि मन्त्री पुनले बताएका हुन्। बैठकमा विकास साझेदारहरूसँगको सहकार्यलाई आगामी दिनमा थप सुमधुर सम्बन्ध बनाइने प्रतिबद्धता जनाएका छन्। जुन स्तरमा लगानीकर्ता, विकास साझेदार र सरकारवालाहरूको उपस्थिति देखिएको छ, त्यसबाट लगानी सम्मेलन सफल भएको छ। मन्त्री पुनले भने नेपाल लगानीका लागि उदयमान र आकर्षक गन्तव्य हो र यहाँ लगानीका प्रशस्त अवसरहरू छन् भन्ने तथ्यलाई स्थापित गर्न हामी सफल भएको उनले बताएका हुन्। सम्मेलनको उद्घाटन सत्रमा सरकारका तर्फबाट मात्र नभई प्रमुख प्रतिपक्षी दलको नेताहरूको पनि उपस्थित र प्रतिबद्धताले लगानी वातावरण बनाउने सन्दर्भमा सिङ्गो देश एक ढिक्का रहेको सन्देश विश्व प्रवाहमा भएकोमा खुसी व्यक्त गरेका थिए। नेपालको विकास प्रयासमा साथ दिन विकास साझेदारका तर्फबाट सम्मेलनमा भएको उपस्थिति र प्रतिबद्धताका लागि उनले धन्यवाद दिएका हुन्। दर्शकबिन, यसैबीच यता लगानी सम्मेलनको दुई दिन आइतबार र सोमबार नै नेप्से सूचकमा वृद्धि भएको छ। तेस्रो लगानी सम्मेलनको पहिलो दिन आइतबार 14.33 अङ्कले नेप्से बढ्दै 1980.27 बिन्दुमा उक्लिएकोमा सोमबार झिनो अङ्क 0.07 अङ्कले बढ्दै 1980.34 अङ्कमा उक्लिएको हो। उसो त सोमबार अघिल्लो दिनको भन्दा 27,68,72,000 रुपियाँको सेयर कारोबार भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार सोमबार 2 अर्ब 95 करोड 94 लाख 58 हजार रुपियाँ बराबरको 73,41,000 किता सेयर दोस्रो बजारमा किनबेच भएको हो। अघिल्लो दिन 14.33 अङ्कले नेप्से बढेको बजारमा 2 अर्ब 68 करोड 25 लाख 86 हजार रुपियाँ बराबरको 68,78,000 किता सेयर कारोबार भएको थियो। सोमबार बैंकिङ, डेभलपमेन्ट बैंक, फाइनेन्स र म्युचुअल फन्ड समूहको उपसूचक धनात्मकमा भएका छन् भने बाँकी नौवटा उपसूचक होटल तथा पर्यटन, hydropower, investment, life insurance, म्युनु and pro micro finance, non life insurance, trading र अन्य समूहको उपसूचक ऋणात्मक भएका छन्। सबैभन्दा बढी फाइनेन्स समूहको उपसूचक 4.17%ले बढ्दा आज डेभलपमेन्ट बैंक समूहको उपसूचक 1.66%ले र बैंक र म्युचुअल फन्डको उपसूचक क्रमशः 0.29%ले र 0.38%ले बढेको बताइएको छ। यता सोमबार सबैभन्दा बढी कमाउनेमा पोखरा फाइनेन्स कम्पनी र जानकी फाइनेन्स कम्पनीको सेयर मूल्य 10%ले बढेको छ भने पिपल्स पावर कम्पनीका लगानीकर्ताहरूले 6%ले गुमाउन पुगेका छन्। दर्शकबिन, पछिल्लो मत परिणाम अनुसार सुहाङ नेमाङ 5662 मतले अगाडि रहेको खुलासा भएको छ। प्रतिनिधि सभा अन्तर्गत इलाम 2मा भएको उपनिर्वाचनको मतगणना जारी छ। 39,425 मत गन्दा नेकपा एमाले अगाडि छ। नेकपा एमालेका सुहाङ नेमाङले 5662 मतको फराकिलो अग्रता बनाएका छन्। एमालेका उम्मेद्वार सुहाङ नेमाङले अहिले 16,219 मत ल्याएका छन् भने त्यहाँ नेपाली काङ्ग्रेसका डम्बरबहादुर खड्काले 10,557 मत ल्याएका छन्। पहिचान पक्षका डकेन्द्र सिंह थेगिमले अहिलेसम्म 8,825 मत पाएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बूले 2,600 45 मत पाएर चौथो स्थानमा हासिल गरेका छन्। दर्शक महानुभावहरू, कसले बाजी मार्ला यसबारे तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला।